चढेर
चप्पल।
यताको पुलहरू सबै लगिसकेको छ, घरहरू पनि लगिसकेको छ। अब यहाँबाट बाटो नभएको कारणले गर्दा चाहिँ अब हामी फर्किनुपर्ने अवस्था चाहिँ रहेको छ। ठ्याक्क हामी भालेश्वरको मुनि पुगिसकेका छौँ। वडा नम्बर 12 मा चाहिँ अब धमाधम बाटो पन्साउने काम चाहिँ सुरु भइरहेको छ। अहिले हामी पनौती 12 रोसीमा छौँ। हामी हेर्न सकिन्छ घरहरू भत्केको। पनौती 12 मा चाहिँ धेरै हानि नोक्सानी चाहिँ भएको हामी हेर्न सकिन्छौँ। दुःखको घडी छ। 12 पचारे डोबानमा चाहिँ पुगिसकेका छौँ र यहाँ चाहिँ हामी हेर्न सकिन्छौँ यसको पछाडिको घरहरू चाहिँ भत्काएर लगेको छ र पछाडि पनि 5-7 वटा घरहरू चाहिँ बगाएर चाहिँ लगेको भन्ने सुन्नमा आएको छ।
पचारे दोबान 5-7वटा घरै छैन।
अब नेपाल सरकार, पनौती नगरपालिकाबाट तत्कालको चाहिँ राहतको चाहिँ वितरणको लागि चाहिँ तयारी अवस्थामा रहनु होला। अहिले पनौती 12 पञ्चारे डोबानमा छु। हामी हेर्न सकिन्छ टिप्परहरू पल्टाएको, घरहरू पल्टाएको, हेर्दै एकदम रुन मन लाग्ने। यसको पछाडि पनि घर थियो, घर बगाएको छ। यतापट्टिको 4-5वटा घरहरू पनि बगाएको छ। अब योभन्दा माथि चाहिँ अब बाटो नभएको कारणले गर्दा चाहिँ हामी जान सकेनौँ। अब सम्बन्धित निकाय, पनौती नगरपालिका, प्रदेश सरकार र नेपाल सरकारबाट चाहिँ तत्काल पनौती वडा नम्बर 12 भित्र चाहिँ राहतको चाहिँ वितरण गरियोस्। ल, हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर फेरि पनौतीलाई चाहिँ पुनर्निर्माण गर्ने समय आएको छ। दुःखको घडी छ। सबै सङ्घ संस्था, नेपाल सरकार सबैले चाहिँ सक्दो सहयोग गरौँ। जय पनौती। है, अब दुःखको घडी छ।
नमस्कार।
पनौती वडा नम्बर 12 मा चाहिँ हामीले धेरै क्षति भएको भन्ने सुन्नेमा आएको छ। यहाँ चाहिँ अब के के क्षति भएको छ र यसको समाधानको लागि चाहिँ अब वडा नम्बर 12 बाट चाहिँ के के हुँदैछ त?
अब यसमा हाम्रो मानवीय क्षति 5 जनाको मृत्यु भएको छ। त्यस्तै 10जनाको घाइते हुनुभएको छ। उहाँहरूको मृतकहरूको लासलाई व्यवस्थापन गर्ने काम हिजो सकियो अनि घाइतेहरूको उद्धार हेलिकप्टर मार्फत हिजो सकियो। अब धेरै पशुहरू चाहिँ पशुधनहरू चाहिँ क्षति भएका छन् 200-300वटा। तिनीहरूलाई अब यो बाटोको कारणले चाहिँ हामीले त्यो ठाउँमा पुग्न असम्भव रह्यो। त्यही भएर हामीले देखिहाल्नु दुईवटा चाहिँ जेसिबीहरू यहाँ लागिरहेका छन् होइन। त्यस्तै गरी एउटा ठुलो चाहिँ स्क्याभेटर पनि आउँदैछ, माथिबाट पनि 4-5 वटा स्क्याभेटरको काम धमाधम भइरहेछ। र अब थप राहतका कामहरू, राहतका प्याकेजहरू अहिले बैठक छ नगरपालिकामा, फेरि एउटा चाहिँ निर्णय गरेर हामी फेरि अगाडि बढ्नेछौँ जनताको सहायताको लागि।
खानेपानी चाहिँ अवस्था के कस्तो रहेको छ अहिले?
अब खानेपानीको अवस्था सबै मूलहरू चाहिँ नि फोहोर छन्, अब पाइपहरू सबै लथालिङ्ग भएका छन्। तत्काल उहाँहरूले कतै चाहिँ राम्रो सफा पानी आउने मुहान देख्नुभयो भने नगरले चाहिँ तत्काल उहाँहरूलाई पाइपको व्यवस्था गरिदिन्छ र अहिले अस्थायी रूपमा भए पनि सफा खानेपानीको व्यवस्था गर्दै जान्छ। विद्युतका लाइनहरू पनि अवरुद्ध छन्, यता मुगुबाट काम हुँदै आएको छ। विद्युतका काम र खानेपानी, विद्युत र सडकलाई अहिले पहिलो प्राथमिकता दिएर कम्तीमा यो जनतालाई एम्बुलेन्स यो सानसम्म चल्ने भएपछि कम्तीमा आफ्नो तरकारीहरू होइन, फलफुलहरू भएका बसेका चाहिँ सामान रोजगार प्रसार गर्नलाई उहाँहरूलाई सहज बाटोमा सिर्जना गर्ने काम हामी गराउँदैछौँ।
हस्, धन्यवाद है त।
हस्।